सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। हामी अहिले यहाँ ठ्याक्कै धोबदी भन्ज्याङमा छु। राङखोलाको बाटो धोबदी भन्ज्याङबाट झर्ने क्रम जारी छ। यता पछाडि तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यी मार्किङ भइसकेको छ। भ्यू पनि एकदमै राम्रो देखिएको छ। र अब यहाँबाट चाहिँ के के बाटोमा मार्किङको लागि यहाँ तयारी भइरहेको छ। दर्शक महानुभावहरू, यो अहिले हामी राङखोला बिरुवा जोडिने यो सडकमा चाहिँ अहिले धोबादी भन्ज्याङबाट राङखोला सर्ने बाटो छ। यो सडक अहिले भर्खरै मात्रमा निर्माण सम्पन्न भइसकेको छ र यातायात सुचारू भइसकेको छ। करिब 17 करोडको बजेट लागतमा बनेको यो सडक अहिले यो मार्किङ काम भइरहेको छ। सडकको मार्किङ काम यो एक लाइन भने मार्किङ भइसकेको छ र यो डबल लाइन मार्किङ काम चलिरहेको छ। यो मार्किङ नसिद्धिँदै यो लाइन यो बाटो एकदमै राम्रो देखिएको छ। र अहिले ठ्याक्कै बिरुवा आउने समय पनि एकदमै काम लाग्ने यहाँलाई जानकारी। जति पनि बिरुवा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो बिरुवा खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुमबहादुर गुरुङ र क्यामेरा पर्सनमा रहेको छ बहादुर गुरुङ। हामी अहिले धोबादी भन्ज्याङमा छौँ, राङखोला झर्दैछौँ। यही क्रममा यो दृश्य हामी कैद गरिरहेका छौँ। कैदमा क्यामेरा पर्सनको रूपमा रहेको छ वीर बहादुर गुरुङ, बिरुवा खबर.कमको सम्पादक। उहाँले एकदमै राम्रोसँग यो बाटोको भिडियो कैद गरिराख्नु भएको छ। यहाँलाई हामी यो बाटो देखाउँदैछौँ, कस्तो भइरहेको छ त बाटो। बाटो एकदमै सरल भएको छ। बाटोमा मार्किङ काम पनि भइरहेको छ, चलिरहेको छ। बिरुवा खबरमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै बिरुवा खबर हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरू हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। तपाईँहरू पक्कै पनि यो भिडियो हेरिरहँदाखेरि धेरैभन्दा धेरै बिरुवावासीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो करिब म्याद सकिने 4 महिना अगावै यो बाटो चाहिँ निर्माण कार्य लगभग लगभग सम्पन्न भइसकेको अवस्था छ। यो कुरा पनि यहाँ सम्पूर्ण जानकारी गराउँ। अहिलेको परिस्थितिमा भन्नुपर्दा वर्तमान समयमा विभिन्न ठाउँहरूमा विभिन्न योजनाहरू भइरहेको छ। त्यो योजना भइरहँदाखेरि म्याद सकिएर पनि योजना सम्पन्न नभएको कथाहरू हामी धेरै ठाउँमा देख्न सक्छौँ। तर यहाँ भने बिरुवा गाउँपालिकामा भने बिरुवा गाउँपालिका जोड्ने यो सडक भने 4 महिना अगावै यो कार्य चाहिँ सम्पन्न भइरहेको कुरा पनि यहाँलाई जानकारी गराउँ। यहाँ स्काभेटरहरू पनि चलिरहेको छ, बाटो निर्माण कार्य भइरहेको छ। अझै बाटोमा चाहिँ रिपेयरिङहरू सबै कुराहरू अझै फिनिसिङ रूपमा कामहरू पनि भइरहेको छ। यो कुरा पनि यहाँलाई जानकारी गराउँ। बाटो भने सुचारू पनि भइसकेको छ र अब बिरुवा गाउँपालिका जोड्ने यो बाटोले गर्दाखेरि बिरुवा गाउँपालिकाका वासीहरूलाई सदरमुकाम जोड्न एकदमै सहज हुन्छ, यो कुरा पनि जानकारी। यो एउटा नमुनाको रूपमा पनि रहेको छ। यहाँ काम चलिरहेको छ, बिच बिचमा अझै कामहरू भइरहेको अवस्था छ। यहाँलाई जानकारी गराउँ, जति पनि हामीलाई हेरेर बस्ने दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँ सम्पूर्णलाई एकपटक तपाईँ पनि अब आफ्नो जन्मथलो पक्कै पनि आउनुहोस् भन्न चाहन्छु। आफ्नो जन्मथलोमा आएर आफ्नो गाउँठाउँको मायालाई पनि नबिर्सिनु होला। तपाईँको गाउँठाउँमा अब यसरी बाटो पिच भइसकेको छ। तपाईँहरू आफ्नो प्राइभेट साधनहरू पनि लिएर सरर बिरुवा गाउँपालिका आफ्नो जन्मथलो आउन सक्नुहुनेछ। यो बाटो निर्माण कार्यमा विभिन्न माध्यमबाट सहयोग पुर्याउनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी बिरुवा खबर परिवार। वर्तमान समयमा यहाँहरूलाई जानकारी गराउँ, बिरुवा गाउँपालिकामा भइरहेको कार्यहरू लगभग कुनै पनि योजनाहरू भने समय अगावै काम सम्पन्न भएको कुरा पनि यहाँलाई जानकारी गराउँ। बिरुवा गाउँपालिकामा पनि केही समय अघि किचनाथ जोड्ने सडकको पनि बाटो समय 2 महिना अगावै सकिएको थियो र यो कार्य पनि अहिले 2 महिना अगावै 4 महिना अगावै सकिएको छ। रहेको छ अझै पनि त्यहाँ एक नमुना गाउँपालिकाको रूपमा कार्यहरू योजनाहरू अगाडि बढिरहेको छ। बाल श्रम मुक्त गाउँपालिका भइसकेको घोषणा भइसकेको छ बिरुवा गाउँपालिका। अहिले हामी सिद्ध बाबालाई पनि कन्स्ट्रक्सन, यो सिद्ध बाबालाई अझै पर्यटकीय क्षेत्र बनाउनका लागि कार्यहरू भइरहेको अवस्था छ। यो मूल यहाँले एउटा कुरा जानकारी गराउँ, बर्खाको समयमा यो गाउँपालिका जोड्ने यो गाउँपालिका प्रवेश गर्ने यो सिद्धघाटको खोलामा केही कारणले सर्न अहिले भने पानी कम भएको छ। प्रयोग गरिरहेको छ। त्यसले गर्दाखेरि अब कुनै पनि समस्या नरहने यहाँले जानकारी गराउन चाहन्छु। हुँदैछ। यो पुल एकदमै राम्रो बनेको छ। यहाँ हामी बाइक तार्नु पर्यो भने पानीको बेलामा चाहिँ 6-7 जनाले एउटा बाइक तार्नुपर्ने अवस्था थियो। अब यो समस्या दूर भएको छ। यहाँ सहजै रूपमा तर्न सकियो। अब भने लागौँ हामी सरर।
कमी छैन भन्ने कुरा चाहिँ जानकारी गराउन